पछि राजासँग टक्कर खेलेर यो ठाउँमा पानी पारेर मान्छे बाँच्यो।
यो चाहिँ गुरुको छाप हातको।
यति शक्तिशाली हातको छाप त्यहाँ हातको लगा ऊ त्यहाँबाट टाउकोहरू हाल है, मैले घाका हाल्छ त्यहीँ।
काफल पाक्यो, काफल आयो, अर्ग्यानिक काफल खाएर हेरौँ फेरि।
खानु।
धन्यवाद। कति रसिलो। केटा हो ऐसेलु। हिँड्ने बानी नभएर होला साह्रै गाह्रो। ए हो।
आज त नमो बुद्ध त झिलमिल गरेर रहेछ, यति राम्रो गरेछ, सबै ठुलो ठुलो देखायो मलाई त।
भुन्डुल चाहिँ
यस्तो समुद्रको पानी
माथि मन्दिर।
सत्य।
यति थप्पो हालेर समुद्रमा हाल भन्छ त गुरुहरूले फेरि। अहिले मलाई त्यसो भन्ने, यति थप्पो हालेर समुद्रमा हाल्यो भने ओहो खोला त बगेर जान्छ भन्छ त।
यो के मुनि हाल्यो?
यो केबाट ल्याएको त्यो पानी पनि छ। अनि मैले तिनीहरू पढेको थियो मलङ्गे गुम्बामा थियो पोखरामा। अनि त्यसको जतासुकै अहिले सबै घुमेर आएको हैरान पऱ्यो।
आज
आज त बुद्धमा बस्यो, बौद्धमा। अनि स्यापो सबै घुम्यो। अनि खोइ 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 दिनुहोस् मलाई। ल ल ल ल ल ल, ठिक छ ठिक छ ठिक छ ठिक छ। त्यो ल आफूहरूले पनि मलाई छोइदिए है। ल बालमालाई बाल मलाई छोइदिए हुन्छ है। बजे गुरु हो।
पहिला म गइरहन्थेँ उता घुम्न, अहिले मात्र हो।
पछि राजासँग टक्कर खेलेर यो ठाउँमा पानी मारेर मान्छे बाँच्यो।
सुन्न मिल्छ मिल्छ, सुन्न मिल्छ।
यो चाहिँ गुरुको छाप हातको।
ठाउँ यति शक्तिशाली छ क्या। हातको छाप त्यहाँ हातको लगा ऊ त्यहाँबाट टाउकोहरू होला है। मैले घाएको छ त्यहीँ।
यहीँ हो।
यो यसो बाटो हिँडेर यसो घुमेर आउँदा हुन्छ कि कसो तपाईँ यहाँबाट गयो भने अलिक घुमघाम पनि हुन्छ।
ए अँ
अलिक माथिबाट बाटो यस्तो दामी छ। तपाईँ यो युट्युबमा हाल्यो भने
अँ काफल पाक्यो।
अब तपाईँ के गर्नु, यस्तो घुमेर यस्तो घुम्दै घुम्दै यस्तो आएर कपाल टिप्नुहुन्छ कि यहाँ डाइरेक्ट कपाल टिप्नु जाने? यस्तो युट्युब बनायो भने त
अँ के छ त्यहाँ?
बाटो यस्तो मजाले छ क्या युट्युब बनायो भने।
हो ल खिचेर जाउँ।
तपाईँले टाइम छ भने त म त यहाँ पुगिहाल्यो। तपाईँलाई फुर्सद छ भने म यसो देखाइदिन्छु नि।
हुन्छ जाउँ।
तपाईँ अगाडि जानु एकछिन।
भन्दै जानु पनि हुन्छ ठाउँको बारेमा।
यहाँ त यस्तो यो हाम्रो फर्पिङको अब घुमघाम गर्नु हाइकिङहरू छ यहीँबाट जान्छ।
हजुर। ए कहाँसम्म जान्छ यहाँबाट?
यहाँबाट उको चोक माथि हाम्रो पुरानो दर्शन काली छ नि, यो यहीँबाट लाग्छ
अँ अँ ए दक्षिण काली मन्दिर यहाँबाट पुग्छ?
पुग्छ। यो पुरानो चाहिँ माथि पुरानो यहीँ हो।
ए पुरानो अन्तै हो?
यो पछि भने तल आलो
ए पुरानो कहाँ रहेछ त?
यो अलि माथि जानुपर्छ। यहाँबाट यस्तै 10 मिनट जति हिँड्नुपर्छ।
ए आज बल्ल थाहा पाएँ मैले त, पुरानो माथि हो भनेर।
यहाँ प्रायः जस्तो हाम्रो फर्पिङको बसन्तहरू हाइकिङ अनि मर्निङ वाक यहाँबाट हुन्छ।
अँ ए रमाइलो छ। कति काम गर्नु होइन, आज घुम्नु।
कहिले कहिले घुम्नु पनि पर्छ
हो धेरैदेखि इच्छा थियो क्या यो काफलको बोटबाट झारेर खाने।
है। अब आज चाहिँ जानुपर्छ है माथि टुप्पोमा।
यो झन्डाहरू चाहिँ किन राख्छ यिनीहरू? यिनीहरू चाहिँ
यस्तो अरू बुद्धिस्टको कल्चरमा अलिकति जे काम पनि अब अलि सक्सेसफुली होस् भनेर गर्छ कि।
ए ए
हाम्रो भाषामा चाहिँ लुङ्दा भन्छ कि, लुङ्दा लुङ्दर भन्छ कि लुङ्दर।
के भन्नुहुन्छ? लुन्दर।
अब अलि आफ्नो कामहरू सुरुवात हुनलाई अलि राम्रो होस् भनेर
ए
आफ्नो भाग्य चाहिँ अलि फैलोस् भनेर।
हजुर।
ओम माने पद्मे हुम। त्यसको अर्थ चाहिँ के हो दाइ? ओम माने पद्मे हुमको अर्थ के हो?
औ भन्नु यो चाहिँ अब नेपालीबाट मलाई राम्रो भन्नु आउँदैन,
हजुर राम्रो के भन्नुभयो?
राम्रो यसको विषयमा मलाई राम्रोसँग यो एक्सप्लेन गर्न सक्दैन भने नेपाली भाषाबाट।
ए ए त्यो लामाहरूको मन्त्र होइन त्यो?
हजुर। अनि कस्तो लाग्यो तपाईँलाई ठाउँ?
हजुर रमाइलो छ।
रमाइलो लाग्यो? रमाइलो लाग्यो?
रमाइलो छ। यहाँ फर्स्ट टाइम आएको, म आएकै छैन।
अब भनेपछि त्यो पुरानो दर्शन गलीमा म तपाईँलाई घुमाइदिन्छु, यहीँ बाटो पर्छ।
हो र? टाढो छ भन्नु होइन?
तर अब यहाँ यस्तै त होइन, धेरै छैन।
ए
अब हात्ती छिरो पूजा नछिरो जस्तो भएन।
हो ल,
ल यो कपालको बोट यो हो। ल
यो हो।
चढ्न सक्छ, माथि रहेछ छ, ऊ हाँगाफुल्का छ।
कसरी धान्ने त अब? छ त झारिसकेको क्या सबै।
एउटा दुईवटा मात्रै रहेछ, अलिअलि माथि टुप्पोतिर चाहिँ रहेछ। हेटौँडा पुग्छ, कुली खाने छ नि, कुली खाने त्यहाँ पनि पुग्छ।
हजुर हजुर
पछि आयो दर्शन, पुरानो दर्शन गर्दै आयो भने तपाईँको अघि त्यो जुन बाटो आयो नि, त्यहाँबाट आएर यता आएर माथि जानु, त्यो दर्शकमा आयो भने
हजुर। के को लागि? के को लागि? कहाँ आयो भने?
दर्शन, पुरानो दर्शन यही बाटो
ए ए अघि हामी आएकै बाटो।
अगाडि बाटो त्यो तपाईँ अघि मलाई त्यो हामी मलाई जुन बाटो चढ्यो नि, चढ्दाखेरि ठ्याक्कै यस्तो बाटो माथि जाने र हामी तल गएको थियौँ नि, त्यो माथिबाट आउने है।
अँ ए काफल पाक्यो।
त्यहाँ चाहिँ मजा के छ भने चराको च्याउ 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 मजा चराको।
रमाइलो छ है। प्रकृतिको आनन्द भने यही त हो। प्रकृतिसँग एकाकार हुनु भन्छन्। त्यही भएर त मान्छेहरूले ध्यान गर्छ नि त। ए प्रकृतिसँग एकाकार हुनलाई नि त ध्यान गर्नु।
अब चाहिँ तपाईँको हाइक
हजुर। तपाईँहरूको सास पनि त्यो हुँदैन रहेछ।
हजुर,
तपाईँहरूको सास।
हाम्रो त सबै हिँड्छ नि।
ए उफ। हजुर, यहाँ कसरी टिप्ने त अब?
अब अलिकति तपाईँले
हजुर, यस्तोमा अनि भिरमा अनि कसरी भयो नजानु।
होइन सक्छ, त्यो चाहिँ हाम्रो घरको
ए,
ल यता आउनु त आउनु ल। फ्रेस फ्रेस त्यो प्लास्टिक चाहिँ यता भिन्नु।
जङ्गलमा काफल टिपेर खानुको मजा नै बेग्लै छ। लामा दाइले काफल टिप्दै हुनुहुन्छ। सच अ डेरिङ पर्सन। त्यस्तो भिरमा पनि रुखमा चढेर काफल टिप्दै हुनुहुन्छ, स्पेसल्ली मेरो लागि।
हजुर।
यस्तो राम्रो पाकेको छ।
हो, यो भिरमा भएर बचाएर रहेछ नि त। काफल पाक्यो।
यहाँ देखा।
ओहो, जुमै गर्नु पर्ला जस्तो।
होइन त।
बोट चाहिँ धेरै नहुने रहेछ यो।
अब प्रायः जसो मान्छेले टिप्छ है बाटोमा त, तर हजुरलाई धेरै दुःख गरेर एकदम मन पर्दो रहेछ। तर मनमा आउनु भएको रहेछ।
हजुर
हजुरको लागि धेरै दुःख गरेको भने हाँगा पनि नबाँचेको एकदम।
हजुर, धेरै धेरै धन्यवाद छ। अरू बोटहरू छैन है?
अब त्यो अरू टिप्ने त तपाईँको धेरै माथि जानुपर्छ,
ए
फेरि तपाईँको फुर्सद छैन।
त्यो मन्दिर भन्ने कता हो? दक्षिणकाली।
अन्त अब यही माथि छ, धेरै टाढो छैन।
काफल पाक्यो। लामा दाइ चढ्दै हुनुहुन्छ। एक झोला काफल टिपेर ल्याउनु भएको छ।
ल अब यति खानु तपाईँ
ल हेर्नु, धन्यवाद।
टिप्न सकेन माथि
काफल आयो, अर्ग्यानिक काफल खाएर हेरौँ फेरि।
खानु फ्रेस तपाईँ लानु।
धन्यवाद। हजुर, तपाईँ पनि खानु न।
अब म त पर्दैन, अब ल ल अब
धन्यवाद। आहा, अमिलो अमिलो रहेछ। मन्दिर जानु, मन्दिर।
हुन्छ।
त्यो चाहिँ के हो नि? त्यो चाहिँ के हो भने?
अब गुम्बाहरू के के छ?
ए।
ऐसेलु चाहिँ कहाँ आउँछ नि? ऐसेलु हुँदैन यहाँ। ऐसेलु
पछि त होला। यहाँबाट मात्रै जाने यही हो।
मन्दिर त्यो हो, अघि हामी आएको यहाँ होइन। साथीहरू, आज हामी
तपाईँ माथि गएर आउनु ल, म यहाँ बसेको छैन।
हुन्छ हुन्छ के झोला राखेर नि त भयो, झोलामा हुन्छ।
हेर्छु पहिला।
पुरानो दक्षिणकाली मन्दिरतिर लाग्दैछौँ। मलाई पनि आजै बल्ल थाहा भयो दक्षिण कालीको मन्दिर पुरानो मन्दिर यो हो भन्ने कुरा थाहा थिएन। त्यो लामा दाइले भन्नुभएर थाहा पाएको। Wow, such a wonderful place. Huh. यो बन्द किन छ त नि? Why it is closed? जय माता दक्षिण काली।
यो चाहिँ के को दाना हो यो? स्वाँ पुसा, सिना स्वाँ यो पुसा। छ त लामा दाइ, छ त हो। अनि पुरानो भन्नुहुन्थ्यो त, यो नयाँ छ त मन्दिर, फेरि बनाएको केटा हो। ऐसेलु
तपाईँले सक्छ भने अलिक तल जानु, त्यहाँ तल
पहिले यिनीहरू पानी पलास भइसक्यो। एक झोला काफल र ऐसेलु टिपियो। यहाँ त अघि खैरेनी नै आइरहेको थियो।
आउँछ, चाइनिजहरू पनि आउँछ।
यहीँ बस्ने हो उनीहरू,
मलाई चाहिँ नआउँछ,
यहीँ गुम्बामा बस्छ उनीहरू।
खै थाहा छैन।
ल जाउँ।
अगाडि तपाईँ जानु। त्यस्तै
अब फर्काउँदैछौँ।
यताबाट
यहाँबाट चाहिँ कहाँ पुग्छन्?
एउटै बाटो हो, यहाँ चाहिँ अलिक खुल्ला देख्छु कि।
यहाँबाट? ए आहा, रमाइलो सिन। पानी पर्ला जस्तो छ, कति शीतल, गुडाङ गुडुङ गर्दैछ। हात चिलाउनु पो थाल्यो त अघि। त्यो परेको थियो कि पुतलीको के अरे बच्चा लार्भा क्याटरपिल्लर के हो, यसलाई नाग्नु त हुँदैन होला। आहा, कति रमाइलो झन्डा हालेको। यस्तो भयो त रमाइलो हुने। यहाँहरू पनि ट्रेकिङ गर्नको लागि यहाँ आउन सक्नुहुन्छ। कता रे यो?
फर्पिङ।
फर्पिङको असुर गुम्बाको माथि होइन त, पुरानो दक्षिणकाली मन्दिर। मैले त फ्रेस महसुस गरेँ। अब झर्दा त सजिलै हुन्छ नि होइन, चढ्दा पो।
हजुर
यहाँ खैरेनहरू पनि आउँदो रहेछ त।
हजुर।
यहीँ बस्ने हो क्या यिनीहरू?
फर्पिङमै बस्छ होला, काठमाडौँबाट यहाँ आउँछ।
एक्लै एक्लै आउँदो रहेछ फेरि। प्रकृतिको आनन्द लिन आएको रहेछ। मर्निङ वाक गर्न नसके नि इभिनिङ वाक चाहिँ भयो। बिहान उठ्नै अल्छी लाग्छ, के को मर्निङ वाक जानु। मर्निङ वाक गरेर आएपछि फेरि भोक लाग्छ, टन्न खायो सुत्यो, काम गर्न फेरि अल्छी लाग्छ। कति रमाइलो। ओहो हो, अघि हामी यहीँबाट आएको र होइन है?
अहिले तलबाट आएको घुमेर।
अँ त्यही त, यहाँबाट धेरै रमाइलो रहेछ चढ्दाखेरि चाहिँ।
यस्तो दृश्य त कहिले देखेको थिएन, जुम गरेर हेर्नुपर्छ त। आहा, मनोरम दृश्य। फर्पिङकै त होला नि। प्रकृतिसँग एकाकार गर्नु भनेको यही त रहेछ। प्रकृति, natural beauty, enjoy with nature. कति रमाइलो हो केटा हो। हाम्रो लामा दाइलाई रुगा लागेको छ।
हो।
अघि भर्खर, अहिले भर्खर लाग्यो क्या हो। ल पो त बिचरा रुगा लाग्ने गरी रुखमा चढेर काफल टिपेर दिनुभएको थियो। अझै आइपुगेन भने।
2 मिनट हेर्नुहोस्।
कति रमाइलो, ओहो हो। ल रमाइलो गर्न भ्याली बाहिरै जान नपर्ने रहेछ त, भ्यालीभित्र नै धेरै ठाउँहरू रहेछ त रमाइलो गर्न त, रिफ्रेस हुन। हामीलाई कति ठाउँको बारेमा थाहै छैन, त्यही भएर म यस्तै यस्तै भिडियोहरू मेरो च्यानलमा हाल्ने गर्छु। कृपया मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला।
त्यो हाम्रो यात्रा यहाँबाट सुरु गरेर अब सक्यो।
अघि हामी यहाँबाट उता गएको है हामी।
हजुर।
उता एउटा काफलको बोट थियो, त्यसमा सबै टिपिसकेका रहेछन्। यसमा चाहिँ दामी भ्युज आउला जस्तो छ। यो ठाउँको बारेमा प्रायःलाई थाहै थिएन होला, मलाई त आज बल्ल थाहा भयो।
ए ल।
अघि हामी यहाँबाट गएका थियौँ, अब यहाँनिर पानी रहेछ क्या हो, खाने पानी हो।
त्यही अघि त्यो ठाउँमा पुगिहाल्छ, त्यहीँ पुग्यो नि भन्छ नि।
यहाँ चाहिँ के छ, त्यो के हो त?
केही छैन त्यहाँ,
सिंह हो
होइन,
त्यो, बुद्धको त्यो यस्तो भए जस्तो हो। आहा, कति रमाइलो, फर्स्ट टाइम आइयो, रमाइलो ठाउँमै परियो। मणिराजको ससुराली यतै होइन त? घुमाएछ यता? यता होइन। हामी फेरि असुर केभ्सतिर आउँदैछौँ। असुर गुफा। असुर भनेको त त्यो होइन र भने, त्यो राक्षसहरूलाई असुर भन्छ होइन, दानवलाई होइन?
खै थाहा छैन,
के बुद्धिस्टको भाषामा अरू अलग छ?
अलग छ होला।
त्यो हातको डाम चाहिँ कसरी बस्यो त? त्यो हातको छाप के गर्नलाई,
गुरुले राखेको भन्छ, खै गुरुहरूले यस्तो छाप लागेको हो भन्छ, खै थाहा।
किन?
यहाँ निकाल्नु, के अरे धुप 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 एउटा निकाल्नु, धुप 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 निकालेर बाल्नुहोस् त ल। पुरै नखोल्नु, पुरै खोल्दाखेरि हुँदो रहेछ। के अरे
बालेको मोटा
एउटा मात्रै, एउटा अलिकति मात्रै क्या, अलिकति खोल्नु पऱ्यो त्यो सबै टिपेर।
भरे आउँदा कान्छी छोरो।
ए दिया एउटा ल
कसरी गर्ने?
सबै निकाल्नुहोस्, माला छुवाउनुहोस् है, तातो गर्नुहोस् है, ढोक्न जो अगुलको छ ढोक्नुहोस्। एकदमै शक्ति भएको वज्रगुरुले गर्नुभएको।
यो चाहिँ को भगवान् बुद्ध हो?
हजुर, यो वज्रगुरु पद्मसम्भव
ए वज्रगुरु, ए पद्मसम्भव। छोएर ढोक्नु नहुने हो?
मिल्छ, मिल्छ, ठोको छन् सब मिल्छ।
झोल थिएँ यहाँले म।
गुरुदेव।
उहाँको धर्म होला। स्याम्पू गर्नु भनौँ।
हेलो।
छ्यान मान्छे What happened? Oh, orange. Orange हो, orange.
बाख्रा छैन यहाँ, एउटा दिया छैन बाख्रा। दिया चाहिँ दिएको एउटा पनि छैन भाइ।
गजब रहेछ त।
भगवान्ले हात सबैले हातले दिनु सबैले हातले दिनुपर्छ। हातको छ।
ए यहाँ ग्रुप खिचौँ न एउटा।
अनि निकाल्नुहुन्छ र है त्यसमा यो।
यहाँ ग्रुप फोटो खिचौँ त। भयो गुरु बिचमा, गुरुलाई बिचमा राख। दिने पहिला फोटो खिचेर हेरौँ न। ल यता साइड साइडमा बस्नुहोस्, आउनुहोस्, साइड साइडमा बस्नुहोस् न, साइड साइडमा, अनि त्यहाँदेखि दक्षिणा दिनु हुन्छ, दिइहाल्छ।
अब हामी फर्काउँदैछौँ। गणेश भगवान्को मन्दिर छ अरे होइन, त्यतातिर जाँदैछौँ। त्यो पनि प्राकृतिक रूपमा उत्पन्न भएको रे, मानवद्वारा निर्मित होइन। के गुफै छ के हो? गुफा हो र? ए राम्रै ठाउँमा आइएछ आज त, दर भ्युज आउला जस्तो छ। झर्दा त मजा आउँदो रहेछ त, चढ्दा गाह्रो, चढ्दा त आहा आनन्द, स्या स्या फ्या फ्या पनि छैन। बाइक भएतिर पुग्नु लाग्यो, यही हो क्या?
यता।
प्राकृतिक रूपमा उत्पन्न भएको गुफा रे। सानो लामा आउँदैछ। हेलो, त्यो दक्षिण काली मन्दिरमा त कोही रहन्छ त अहिले त। सब हजुर
कोही छैन भनेको बेलुका भयो, बिहान भएको हुन्छ।
बिहान हुन्छ, पुजारी सर हुन्छ। अनि उता नि हुन्छ,
अन्त
उता नि यहाँ यता नि एउटै पुजारी।
त्यो चाहिँ थाहा भएन।
कति रमाइलो ठाउँ रहेछ त। त्यत्तिकै राजा यलम्बर यहाँ बस्या होला नि त, रमाइलो ठाउँ रहेछ। हाम्रो पुर्खा हो नि त यलम्बर राजा भन्ने, यलम्बर राजाको सन्तान हो क्या हामी।
ए
महर्जन भनेको यलम्बर राजाका सन्तान।
म वाटरै छु नि, डुब्ने एकछिन बस्छु रे।
हात खुल्ला।
यो पनि गुम्बा होला नि, गुम्बाभित्रै हो।
अलि नजिक छ
कति शीतल मनोरम दृश्य।
त्यही गुम्बा होला।
यो के हो थाहा भएन क्या, यो मन्दिर बनाउँदैछ क्या।
मन्दिर यही त्यही गुम्बाभित्र हो।
यो गुफा,
यहाँ सफा गरेर रहेछ,
यो गुफा हो र?
त्यही भित्र छ।
ए
तपाईँ त्यहाँ जानु ल, म चाहिँ फर्किन्छु है।
जानिदिन्छ, जुत्ता फुकाल्यो होला होइन?
ल म गएँ ल,
जाने र बस्नु,
ल म त जान्छु।
सँगै खाजा खाउँला।
मेरो
ल म हाल्छु नि त यो, हेर्नु ल। ल नमस्कार।
के राम्रो लागेको छ है।
ल
यता जानु अनि ठ्याक्कै यो मोटरसाइकल त्यहीँ भेट्छ है।
ल धन्यवाद।
म चाहिँ गएँ ल है।
धन्यवाद। ए
फोटो खिच्नु नि पाइन्छ।
पाइँदैन? ए
यो चाहिँ ढलमा राङजोङ।
ढोलमा रामजौँ।
ढलमा राङजोङ भने आफै उत्पत्ति भएको त्यहाँ सानो, त्यो सानो आफै उत्पत्ति भएको।
हजुर आफै उत्पत्ति भएको?
हो यहाँ हो, लामाले भनेन।
अँ यो गुफा बनाउँथ्यो अनि गुफा,
गुफा त माथि हो,
गुफामा चाहिँ के छ नि?
गुरु रुम्बोचे ढाको, गुरु रुम्बोचेको हात भएको छाप।
हजुर ए अँ त्यहाँ त गएर आइसकेँ।
ए यहीँ हो नि, अनि ढलमा राङजोङ
ए हो, जुत्ता फुकाल्नु त होइन।
आमा हो त्यो हो नि त।
ए मलाई त थाहा थिएन, म त पार्वती मात्र आमा होला भनेर।
अनि कहाँ हो देवी जति जम्मै आमामा पर्छ कि, खास उहाँको आमा त पार्वती भयो नि होइन, देवी जति उहाँको सबै आमा पऱ्यो।
ए त्यहाँभित्र चाहिँ के हो नि त्यो? अनि सिसा? अँ अँ ए
अब विष्णुको बुढी त काकी पऱ्यो त अनि हो, काकी आमा पऱ्यो नि त।
काकी पनि आमा। अँ त्यो भित्र चाहिँ के हो म हेर्नै पर्ने।
त्यो मन्दिर हो के अरे, तारा नै हो, तारा।
तारा तारा।
देवी भनेको वज्रयोगिनी शक्ति पनि आमा जस्तै उहाँ वज्रयोगिनी भयो।
हजुर वज्रयोगिनी
वज्रयोगिनी गएन ऊ उता माथि
कता हो त्यो? यहीँ हो वज्रयोगिनी भनेको?
वज्रयोगिनी दुईवटा छ नि, साँखुमा एउटा यहाँ एउटा
अँ साँखुमा चाहिँ थाहा थियो, यहाँ नि छ।
छ नि, ऊ त्यहाँ माथि देखा नि लामाले, यहाँबाट बाटोको ठ्याक्कै माथि पर्छ
अँ त्यो पुरानो दक्षिण काली मन्दिर भन्ने त्यही हो?
त्यो होइन। यहाँ मन्दिर अहिले कताबाट आएको त?
गुफाबाट माथि लगाएको थियो,
त्यहाँ छ नि एउटा मन्दिर अहिले जाँदा जाँदा
त्यो वरिपरि त्यो पानीले घेरेको होइन
होइन, यहाँ यहीँ अहिले मोटरमा आयो कि मोटरसाइकल आयो, त्यहाँ बाइक कहाँ राखेको छ?
बाइकमा? त्यहाँ तल।
त्यहीभन्दा माथि हेर्नु नि मन्दिर छ नि
ए त्यो मन्दिर चाहिँ के को भन्नुभयो?
वज्रयोगिनी।
ए त्यो हो। ए भनेपछि कुन चाहिँ पुरानो भन्नु त, साँखुको कि यताको?
दुइटै बराबर हो, दिदीबहिनी हो नि।
ए त्यहाँ त त्यो अखण्ड ज्योति हुन्छ अरे नि त होइन, बत्ती बलिरहन्छ अरे नि त हो?
आगो बालिरहनु पर्छ,
आफै बल्दैन?
बालिरहने बल्ल कहाँ बल्नु,
ए ए त्यही त पहिला, ए त्यही त पहिलाको मान्छेहरूको सभ्यता यहाँबाट सुरु भएको भन्छ त, त्यो वज्रयोगिनीबाट।
बाल्न चाहिँ बालिरहनु पर्ने। वज्रयोगिनी त अनि साँखु र दिदीबहिनी हो नि।
ए दिदीबहिनी हो?
फर्पिङको माइती चाहिँ फर्पिङ हो, साँखुको माइती चाहिँ तल बजारमा ल्याउँदैन जात्रा गर्ने हो, उनीहरूको माइत हो नि।
अँ ए भनेस ए यता माइत।
हाम्रो यो वज्रयोगिनी यहाँ जात्रा तल लान्छ नि टोलमा, यहाँ टोलमा, अनि माइती हो नि उहाँहरू।
ए
त्यसरी हो नि त पहिलाको इतिहासमा। म अहिलेको केटाहरूलाई भने नि फटा कुरो गरेको अनि यो जम्मै यो माइती हो उहाँ।
त्यही त थाहै थिएन मलाई। अँ
ठ्याक्कै भदौ महिनामा जात्रा हुने बित्तिकै चाडबाड सुरु भइहाल्छ।
हजुर।
उहाँ जाने बित्तिकै अब यो भदौ महिनामा जात्रा हुन्छ यहाँ, ए बाजा गाजा बोकेर जात्रा हुन्छ,
ए भदौमा जात्रा हुन्छ यहाँ? अँ खट बोकेर
रथ बोकेर रथै हुन्छ नि उहाँको।
रथै हुन्छ त्यो पाङ्रा भएको रथ,
त्यो त्यहाँको रथ तल लगेर बोक्छ नि त बर्जनीको उतापट्टिको पाङ्रा होइन, यस्तो साँखुमा पनि त्यसरी बोक्छ नि, साँखुमा पनि जात्रामा बोक्छ नि त।
त्यो पाङ्रा भएको रथ। अँ अँ खट खट। अँ साँखुमा अस्ति भयो क्यारे होइन?
हो वैशाखी।
त्यो रहेछ। ल धन्यवाद दाइ, नमस्ते।